गेस्ट हो, एकचोटि आफ्नै लागि ताली बजाउनुहोस् त सम्मान स्वरूप, यो ताली तपाईँहरूका लागि। अब त्यहाँ फिल्ड क्लियर भयो, हस् प्लिज अलिक बक्स अफिस रिलिज हुँदैछ। यो समयको बहुचर्चित बहुप्रतीक्षित चलचित्र बसन्त र बसन्तको ट्रेलर रिलिजमा आज हामी छौँ। तपाईँहरू सबैलाई म स्वागत गर्छु, सम्मान गर्छु र अब म टिम चिनाउने काम गरिहाल्छु। फटाफट अगाडि बढ्नुपर्ने भएको छ। सबैभन्दा पहिला टिमको हिसाबमा निर्माताबाट कुरा अगाडि बढाउँ। मोहन विश्वकर्मा, बिन्दु बोहरा, त्यस्तै शिवांशी श्री अर्को प्रतिभावान कलाकार हुनुहुन्छ। खड्गबहादुर पुन खबपु कता हुनुहुन्छ? उहाँले धेरै पहिलादेखि खाइसक्या हो यो फिल्मबाट अझ बढी। मैले कलाकारको नाम लिएँ, म अलिकति यता सर्दै पनि आएँ। अब कलाकारलाई अहिलेलाई बोलाउने क्रम यतिमा थाती राखेँ, एकछिनमा बोलाउँछु। सम्पादकमा हुनुहुन्छ प्रवीण भट्ट। प्रवीणजी हुनुहुन्छ भने आउनुहोस् है। बीजीएम र साउन्ड डिजाइनमा योगेश काजी शाह, रङ्ग संयोजनमा राजेन्द्र मुक्तान, मिडिया कोअर्डिनेटर दिनेश सिटौला। अगाडि आउनुहोस् है हुनुहुन्छ भने। अब डिस्ट्रिब्युटरको कुराकानी गरौँ। नेपालका लागि को ग्रान्ड प्रिमियर अप्रिल 7 मा टोकियोमा हुँदैछ। बसन्तको बहार त्यहाँ सोचे अनुसारको यो फिल्म ग्रान्ड रूपमा त्यहाँ प्रिमियर होस्, चलोस्, शुभकामना। र अब म खड्का सर्वप्रिय कलाकार, भर्सटाइल कलाकार, यो दुईको जोडी विशेष छ, खास छ र यो बसन्तको यो दुई जोडीले मलाई लाग्छ एक किसिमको इतिहास, सफलताको इतिहास, लोकप्रियताको इतिहास जोड्नेछ र त्यो इतिहास बन्नेछ।
ए भाइ, यस्तो नगर, तलै राख न यार, तलै आउँछ।
धेरै धेरै शुभकामना यो सुन्दर जोडीलाई, अत्यन्त प्रतिभावान जोडीलाई। मैले बसन्तको टिमलाई यहाँहरूमाझ राखेँ। अब यो बसन्तको टिमको एकचोटि फोटो खिच्ने भए खिचौँ त,
शिवु अलि मोबाइल तल गर त, उता गर।
सबैजना अटिन्छ। अब पत्रकार सञ्चारकर्मी साथीहरूको सबैको प्रतिनिधित्व गर्नका लागि डब्बुजी हुनुहुन्छ। उमेरका हिसाबमा जेठो बाठो मान्छे, तपाईँलाई मैले सम्मान गरेँ र उपस्थित यहाँहरू विभिन्न क्षेत्रबाट आउनुभएको व्यक्तित्वहरूलाई पनि मैले स्वागत सम्मान गरेँ। सबैजना विशेष हुनुहुन्छ, खास हुनुहुन्छ। एकचोटि सम्मान स्वरूप बसन्तको टिमबाट ताली बजाइदिउँ न यो उपस्थितिलाई, यो सम्मान।
र हामी एकदम उत्साहित छौँ चलचित्रलाई लिएर। यसका बावजुद पनि चलचित्र बनाउन जति कठिन रहेछ, हामीलाई बिस्तारै के महसुस भएको छ भने चलचित्र बनाउन जति कठिन छ, चलाउन त्यत्तिकै कठिन छ भन्ने पनि महसुस, त्यो अनुभवहरू हामीले लिँदैछौँ। मलाई लाग्छ कि हामीलाई विश्वास छ, हामी कन्टेन्टमा विश्वास गर्छौँ। पहिलेदेखि नै हामीले कन्टेन्टमा विश्वास गर्दै आफ्ना प्रोजेक्टहरू, हाम्रा कथावस्तुहरू, हाम्रा भिडियो प्रोजेक्टहरू जति पनि गरेका छौँ त्यो कन्टेन्टलाई नै लिएर हामीले बढी प्राथमिकता दिएर प्रस्तुत गर्दै आइरहेका छौँ। र गलबन्दी प्रोडक्सनको तर्फबाट पहिलोपटक हामीले बिग प्रोजेक्टको रूपमा यो बसन्तलाई लिएर हामी दर्शकको बिचमा प्रस्तुत हुँदैछौँ। र यो कथावस्तु नेपाली समाजको एउटा बहुआयामिक कथा हो। 62-63को सेरोफेरोमा तयार गरिएको कथा हो। मलाई लाग्छ त्यो कथाले फेरि एकपटक हामीलाई हाम्रो स्कुले जीवनमा फर्काउनेछ, कलेज लाइफमा फर्काउनेछ र हाम्रो समाजमा रहेको एउटा कुरूप रङ्गहरूलाई फेरि एकपटक सम्झाउनेछ र त्यसलाई सधैँभरका लागि बिर्सनका लागि हामीले खेल्नुपर्ने भूमिकाहरूमा हामीलाई अझै जिम्मेवार बोध बनाउनका लागि, सरकारलाई, सरकारवाला निकायलाई अझै जवाबदेही बनाउनका लागि चलचित्र बसन्तले पक्कै पनि एउटा महत्त्वपूर्ण कसीको रूपमा, कोसी ढुङ्गाको रूपमा काम गर्नेछ भन्ने विश्वास छ।
कति होच मान्छेको टाउको यति ठुलो आएको।
फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। चलचित्र अब हामीले आम दर्शकको बिचमा यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। त्यसको साङ्केतिक थोरै कथावस्तुको रूपमा आज हामीले ट्रेलर यहाँहरू माझ पस्कँदैछौँ। यो समारोहमा, यो भव्य समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद दिल शिरीष भाइलाई। र तीन नाम यहाँ उपस्थित छ, तर त्यो नाम मैले अघि छुटाएँ, यो नाम सम्मान स्वरूपमा लिन्छु। सुदीप सागर कहाँ हुनुहुन्छ एकचोटि उभिदिनुहोस् त। Thank you. सबैजना आफ्नो आसनमा जानु होला। हामी सबैजना हतारिएका छौँ ट्रेलर हेर्नका लागि। अबलाई ट्रेलर हेरौँ।
शिवांशी श्री, खड्गबहादुर पुन खबपु, नाना थकाली नैन्सी, प्लिज अगाडि आउनुहोला तपाईँ। र अब हामी सबैले खोजेको दुई कलाकार बसन्त यानि कि प्रकाश सपुत, शान्ति यानि कि स्वस्तिमा खड्का। अत्यन्त राम्रो, बधाई।
शिबु अलिक घारी आऊ क्या, माथि नै आऊ, भित्रै हो। त्यो मोबाइल आयो।
सबैजना आइदिनु होला, मैले जसको नाम लिएँ। अब यो माइक मैले यता दिन सुरु गर्नुपर्छ किनकि समय अभाव छ। यताबाट बोल्न सुरु गरौँ,
गरौँ,
मैले पुन खबपुबाट सुरु गरौँ।
एडिट गर्दैन र।
गर्नु पर्यो नि त। पहिला गीत रिलिज हुँदाखेरि उहाँको छोरा कि छोरी, छोरो भएको थियो, अहिले त केही छैन नि ट्रेलर रिलिजको बेलामा। ओके, यो माइक अब माइक मैले उहाँलाई नै दिएँ।
तयारी हुन्छ अरे आज।
सबैजनालाई धेरै धेरै नमस्कार छ। निकै लामो समयपछिको अब प्रतीक्षाको घडी सकिसकेको छ। अब चैतको 22 गतेदेखि हामी सबैले एउटा टिमवर्कमा काम गरेको चलचित्र बसन्त आउने भइसक्यो। हामीलाई एकदमै डर पनि छ, कतिको माया दिनुहुन्छ, कसरी हेरिदिनुहुन्छ, कसरी बुझिदिनुहुन्छ भन्ने कुरामा। तर आशा छ यहाँहरूले अहिलेसम्म जसरी हामीलाई अनि नेपाली कथानक चलचित्रहरूलाई माया गरिराख्नु भएको छ, गरिदिनु भएको छ, अझै पनि गरिराख्नुहुनेछ र बसन्त चलचित्रलाई अझ धेरै माया गर्नुहुनेछ। मेरो बुढीले यति मात्र बोल भनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद। जो श्रीमतीको इच्छा यति होइन त, हस्, सबैलाई हेरेर नमस्कार गर्नु पनि भनेको छ होला। हस्, ताली बजाइदिउँ उहाँको सफलताका लागि। अब प्रभात पाल ठकुरी।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद। म जानकी पुत्र प्रभात पाल। बसन्त रिलिज हुँदैछ 22 गते। अब चाहिँ म देखिरहेको छु यहाँ मिडियाको हाम्रो दाजुभाइहरू, कलाकारहरू सबैजना देखिरहेको छु। अब चाहिँ हामीहरू एकजुट भई अघि बढ्न जरुरी छ जस्तो लाग्छ। राम्रोलाई राम्रो मात्रै भनिदिए पुग्छ जस्तो लाग्छ, किनभने डाइरेक्टली इन्डाइरेक्टली कुनै एउटा फिल्म, कुनै एउटा भिडियो, म्युजिक भिडियो राम्रो सफल हुनु भनेको हामी सबैजनालाई फाइदा हो। एउटा मुभी राम्रो हुने बित्तिकै सयौँ मुभी बन्छ, सयौँ मुभी बन्ने बित्तिकै हामी सबैजनालाई रोजगार पाउँछौँ, काम पाउँछौँ, सबैको कथा समेटिन्छ। इक्जाम्पल साउथको फिल्मलाई लिउँ न। साउथ भनेको इन्डियाको कुनाको टुप्पो हो क्या। कर्नाटका, तेलङ्गाना, आन्ध्र प्रदेश, केरला, कर्नाटका, म इन्डिया पढेको भएर साउथको मुभी हामीहरूले मान्नैपर्छ, हामीहरूले खोजी खोजी हेर्छौँ क्या, डब भएको युट्युबमा हेर्छौँ अथवा ओटिटी प्लेटफर्ममा हेर्छौँ। हामीहरू यही अडियन्स होइन त? एक हप्तासम्म नेपालको हल प्याक गरिदिने हामी यही अडियन्स होइन त? किन भन्दाखेरि उनीहरू एकजुट भएर विश्व खाएको बलिउडलाई तल झारेर अस्करै खायो कि तिनीहरूले। इन्टरनेटमा हेरेको थिएँ, लक्ष्मीप्रसाद देवकोटा, उद्देश्य केलुनु उडी छुनु चन्द्र एक। मेरो पनि सपना छ नेपाली फिल्म उनीहरूले उनीहरूकै पैसामा उनीहरूकै ओटिटी प्लेटफर्ममा खोजी खोजी हेरोस्। मेरो एउटा सपना छ र बसन्तमा यो प्रेमको पनि एउटा सपना छ। त्यो हेर्नलाई चाहिँ चैत्र 22 गते तपाईँ सबैजना आउनै पर्छ। हस् त, धन्यवाद।
ल, प्रभात पाल भाइको सपना चाँडोभन्दा चाँडो पुरा होस्, शुभकामना। अब शिवांशी केही सल्लाह गर्दै गरे हो? ए ओके, दुखिरहेछ घाँटी, घाँटी चाँडो निको होस् अघि, तर जति बोल्न सकिन्छ केही भनिदिउँला।
नमस्ते सबैजनालाई। आज यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ त घाँटी।
अब सबैजना चैत 22 गते हाम्रो बसन्त मुभी हेर्न आउनुहोला। Thank you सबैलाई।
राम्रो छ त।
पनि त राख्नु पर्यो नि त अरू अरू ब्याङ्कमा पनि भनेर कुरो ठिक भने मैले। ल, अब नाना थकाली नेन्सीजीको कुरो छोटो रूपमा केही त बोलौँ।
नमस्ते सबजनालाई। हाम्रो ट्रेलरबाट पनि तपाईँले देख्नुभयो, यहाँको सन्देश ठुलो नै छ, अनि त्यही भएर मुभी पनि हेर्न आउनुहोला। धन्यवाद।
Thank you. अनुरोध भट्टराई, अनुरोधको के छ अनुरोध?
Thank you दाई। यो बसन्त मुभीमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जोडिनुभएका तपाईँहरू सबै पत्रकार साथीहरू, शुभचिन्तक साथीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सबै बसन्त टिमको तर्फबाट। तपाईँहरूको माझबाटै हामीले बसन्तको नामाकरण गरेका थियौँ। अब यही बसन्त जन्मिँदैछ 22 चैत्रमा। हामीले गर्नुपर्ने सबै कुराहरू, न्युट्रिसन सबै कुराहरू पुरा गरिसकेका छौँ त्यो एउटा बच्चाको लागि। अब बसन्त तपाईँको पोल्टामा सुम्पिने बेला आएको छ, त्यो भनेको चैत्र 22 गते हो। अब त्यो बच्चालाई राम्रोसँग हुर्काउने अथवा शिक्षा दीक्षा दिने अथवा समाजभरि बसन्त भनेको यो हो, बसन्त जस्तो बन्नुपर्छ भनेर सबै ठाउँमा राम्रो विचारहरू स्प्रेड गराउने जिम्मा भनेको अब तपाईँहरूको हो। त्यसैले हामी सबै टिम बसन्तलाई, त्यो एउटा इन्फ्यान्ट चाइल्डलाई तपाईँहरूको पोल्टामा सुम्पिँदै लगभग लगभग बसन्तबाट हामी बिट मार्न चाहन्छौँ होइन। अब चैत्र 22 पछाडि बसन्त हामीहरूको मात्र रहने छैन, यो सबै तपाईँहरूको बसन्त हुनेछ। आशा छ हलसम्म गएर हेरिदिनु हुनेछ, पत्रकार साथीहरूले देश विदेशसम्म पुर्याइदिनु हुनेछ, गाउँघर डाँडा पाखासम्म बसन्त आयो है, नजिकको हलमा गएर हेरिदिनु होला। त्यहाँ एउटा समाज छ, त्यहाँ एउटा प्रथा छ, त्यहाँ एउटा होच निच उच निचको एउटा राम्रो कथा बुनिएको एउटा कमर्सियल मुभी पनि बनेको छ र यो कुरा सबैतिर स्प्रेड गराइदिनु होला है भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद अनुरोधलाई। र प्रकाशको सङ्गतमा आइसकेपछि अनुरोध पनि छन्दमा बोल्न थालेछ, बडो खुसी लाग्यो मलाई, राम्रो छ। ओके, अबका लागि प्रकाश सपुत र स्वस्तिमा खड्का दुवैजनालाई पहिले प्रकाशलाई माइक दिएँ, त्यसपछि प्रकाशले स्वस्तिमालाई दिने।
धन्यवाद दाइ। दाइले सुरुमा मेरो एकदमै प्रशंसा गर्नुभयो, तर प्रशंसा गर्नुमा मलाई कसैले जित्न सक्दैन दाइ। नमस्ते सबैजनालाई। एकदमै भन्नुपर्ने धेरै कुराहरू छन् जस्तो पनि लाग्छ, अब सबै कुरा भनियो है भने जस्तो पनि लाग्छ, त्यसैले धेरै कुराहरू छैनन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, माया देखाइदिनु भयो, सपोर्ट देखाइदिनु भयो। बसन्तको ट्रेलर रिलिज भइसकेको छ। हुन त हामीले अनाउन्समेन्ट भिडियोमा पनि चलचित्रको कथावस्तु, चलचित्रको पृष्ठभूमि, चलचित्रका पात्रहरू र चलचित्रले उठाउन खोजेको विषयवस्तुलाई हामीले हाम्रो अनाउन्स भिडियोमा पनि व्यक्त गरेका थियौँ र ट्रेलरसम्म आइपुग्दाखेरि चाहिँ त्यो कथा अलिकति लम्बिएर तपाईँले के भन्न खोजे यिनीहरूले भन्ने खालको बनेको होला र चलचित्रको भाषामा चाहिँ अलिकति कस्तो होला त भन्ने खालको कौतूहलता यो ट्रेलरले जगायो कि जगाएन भन्ने एकदमै नर्भस फिल भयो। सो ट्रेलर जस्तो बनाएछ कि छैन भन्ने कस्तो कस्तो बन्यो भन्नु त एकचोटि तपाईँहरूको चियर अप एकचोटि कस्तो लाग्यो? जसमा बसन्तको माध्यमबाट हामीले शान्ति खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो सपना खोज्ने प्रयास गरेका छौँ, हामीले हाम्रो प्रेम खोज्ने प्रयास गरेका छौँ र हामीले हाम्रो सत्य खोज्ने प्रयास गरेका छौँ। सो तपाईँहरूले पात्रको नामहरू हेर्नुभयो भने पनि शान्ति, सपना, प्रेम र सत्य। मलाई लाग्छ हाम्रो जिन्दगी, हाम्रो समाज, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो विश्व यही वरिपरि नै घुम्छ जस्तो लाग्छ मलाई र त्यही वरिपरि त्यही फेरिफेरिमै रहेर यसलाई चित्रण गरिएको छ। ट्रेलर हेर्दा अथवा हाम्रो अनाउन्समेन्ट भिडियोहरू हेर्दा अथवा पर्सनली मैले काम गराइ स्टाइल हेर्दाखेरि यो एउटा पर्टिकुलरली एउटा मात्रै विषय हो कि यो जातको मात्रै विषय हो कि अथवा यो मात्रै विषय हो कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। तर यही माध्यमबाट हामी यही चारवटा पाँचवटा पात्रहरूको माध्यमबाट हामीले समाजका विभिन्न लैङ्गिक विभेदका कुराहरू, वर्गीय गरिबीका कुराहरू, भूगोलले विकटताले हाम्रो जीवनमा पार्ने असरहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुराहरू, आपसी टकरावका कुराहरू, समाज र समाजबीच एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न खालका ग्यापहरूलाई हामीले बसन्तमा देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। Thank you, नमस्ते।
यहाँ उपस्थित सबैजनामा मेरो नमस्कार। जति जति रिलिज आयो त्यति त्यति अलिक कम बोलौँ जस्तो लाग्छ, किनकि फिल्मले बोल्दै जानुपर्ने हो, तर जति रिलिज अगाडि आयो त्यति नै धेरै बोल्नुपर्ने हुन्छ, त्यति नै प्रमोसनको दौरानमा चाहिँ फिल्मको बारेमा धेरैभन्दा धेरै बोल्नुपर्ने हुन्छ। तर आज चाहिँ अब हामीले अनाउन्समेन्टदेखि नै एक लेभलको भनौँ न सिनेमा यस्तो खालको हो, यो विषयमा बनिरहेको छ भनेर त यहाँहरूले थाहा पाइसक्नु भएको छ। अझै पनि ट्रेलरमा या अझ भनौँ हामी तपाईँहरूसँग कुराकानी गर्दै गर्दाखेरि अझ धेरै कुराहरू सायद मुभीको बारेमा भन्छ होला। अघि प्रकाशजीले म के भन्नुभयो यहाँले प्रशंसा गर्न एकदमै माहिर छु भनेर भन्नुभयो, इन्डिभिजुअली होला, तर एज अ सर्जक, as a writer I think उहाँले एकदमै धेरै क्वेसन गर्नुभएको छ सिनेमामा चाहिँ। लिडर्सहरूलाई क्वेसन गर्नुभएको छ, समाजलाई क्वेसन गर्नुभएको छ होइन। सो त्यो कुरा चाहिँ सिनेमामा छ। र मेरो लागि चाहिँ यो सिनेमा किन पनि स्पेसल छ भन्दाखेरि अरू फिल्महरू गर्दाखेरि चाहिँ युजली के हुन्छ, एक लेभलको आफूलाई अडियन्सहरूले कसरी पर्सिभ गर्छ होला भन्ने हुन्छ। यो सिनेमा चाहिँ मेरो लागि उहाँले जसरी लेख्नु भएको छ, उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ सिनेमा, किनकि उहाँको पनि as a creator first cinema हो। सो मेरो लागि चाहिँ एकदमै एकदमै नहुने अलिकति मैले गरिरहेको सिनेमाभन्दा फरक सिनेमा भएको हिसाबले चाहिँ, फरक कुन सेन्समा भन्दाखेरि उहाँले जसरी एक्जिक्युट गर्नुभएको छ भनौँ न, त्यो हिसाबले चाहिँ मेरो लागि पनि एज एन आर्टिस्ट चाहिँ एकदमै ल कसरी अडियन्सहरूले कसरी लिनुहुन्छ होला यसलाई भन्ने कुरामा चाहिँ म आफै पनि एकदमै भनौँ न उत्साहित छु। र त्यही नै हो, चैत 22 गते अप्रिल 4th हाम्रो सिनेमा रिलिज हुँदैछ। अब दिनदिनै जस्तो यहाँहरूसँग भेट्ने भइ नै हाल्छ, फेरि पनि कुरा गरौँला सिनेमाको बारेमा। And thank you so much for coming.
अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ अब सेन्सरको नजर अब के कुरामा पर्छ भन्ने कुरा हुन्छ कि, जस्तो पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ, अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ। त्यही भएर अब सेन्सरमा बसेका 5जना होला, कतिजना मेरो पहिलो फिल्म हो, मलाई कसरी हेर्नुहुन्छ, कसरी सेन्सर गर्नुहुन्छ प्र्याक्टिस छैन। तर मलाई लाग्छ अब एकजना कसैलाई चित्त बुझेन भने पनि नेपालमा एउटा व्यक्ति यति धेरै पावरफुल भइदिन्छ कि अब उसले चाहिँ होइन यो त राख्नु हुँदैन भनेर केही फन्डा झिक्दिन पनि सक्छ। अब अहिले मैले त्यसरी त सोचेको छैन, सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो गर्नु।
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने होला, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेको तपाईँले थाहा पाउनुभयो, हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो, त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।